हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। बिना विकल्प उठीबास बन्द गर, बन्द गर, बन्द गर। छैन भने होस गर, होस गर, होस गर। उचित विकल्प बिना उठीबास बन्द गर, बन्द गर, बन्द गर। उचित विकल्प बिना उठीबास बन्द गर, बन्द गर, बन्द गर। दोदर होइन लालपूर्जा दे, लालपूर्जा दे, लालपूर्जा दे। दोदर होइन लालपूर्जा दे, लालपूर्जा दे, लालपूर्जा दे। द्वैत चरित्र बन्द गर, बन्द गर, बन्द गर। द्वैत चरित्र बन्द गर, बन्द गर, बन्द गर। द्वैत चरित्र बन्द गर, बन्द गर, बन्द गर। बसोबासको आधारमा लालपूर्जा वितरण गर, बसोबासको आधारमा लालपूर्जा वितरण गर, छैन भने चुनाव आउँदैछ होसियार, छैन भने चुनाव आउँदैछ होसियार।
यो अहिले तपाईँले देख्दै हुनुहुन्छ संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले चाहिँ माइतीघर मण्डलाबाट बानेश्वरसम्मको र्याली निकालेको छ। यहाँनिर विभिन्न प्लेटहरू देख्नुहुन्छ है।
सूचना आतंक बन्द गर,
उचित विकल्प बिना उठीबास गर्न पाइँदैन, बसोबासका आधारमा लाल पूर्जा देऊ, प्लेटहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
द्वैत चरित्र बन्द गर, देशभरका सुकुम्बासी एक हौँ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा जिन्दाबाद। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको आन्दोलन जारी छ।
सम्पूर्ण भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू एक हौँ ध्यानाकर्षण र्याली भनेको छ है। व्यवहारिक आधारमा लाल पूर्जा वितरण तथा स्थानीय विकल्प बिनाको उठीबास सदाको लागि बन्द गर्न सम्बन्धित निकायलाई दबाबमूलक ध्यानाकर्षण र्याली भनेर यहाँनिर मार्च पास निस्केको छ। यो र्याली तपाईँले देख्नुहुन्छ, यो संयुक्त सुकुम्बासी ले यो निकालेको छ, यो मार्च पास यहाँ गर्दैछ। यो चाहिँ बानेश्वरतर्फ लागिरहेको हामीले देख्न सक्छौँ।
माफियाहरू होसियार, होसियार, होसियार। भूमाफियाहरू होसियार, होसियार, होसियार। बसोबासको आधारमा लाल पूर्जा वितरण गर, बसोबासको आधारमा लाल पूर्जा वितरण गर, बसोबासको आधारमा लाल पूर्जा वितरण गर। सम्पूर्ण सुकुम्बासीहरू एक हौँ, देशभरका सुकुम्बासीहरू एक हौँ, देशभरका सुकुम्बासीहरू एक हौँ। बसोबासको आधारमा लाल पूर्जा वितरण गर, बसोबासको आधारमा लाल पूर्जा वितरण गर, बसोबासको आधारमा लाल पूर्जा वितरण गर। उपत्यकामा भूमि आयोग गठन गर, उपत्यकामा भूमि आयोग गठन गर। बसोबासको आधारमा लाल पूर्जा वितरण गर, बसोबासको आधारमा लाल पूर्जा वितरण गर। भूमाफियाहरू होसियार, भूमाफियाहरू होसियार, भूमाफियाहरू होसियार। न्यायको आन्दोलन।
थालेको अघि भित्र छिर्नको लागि क्यामेरा चाहिन्छ, एउटाले भन्दै त्यसले खान्छ।
अहिले त्यसले खान्छ।
खान्छ?
साँच्चै? होइन, भन्नु खोजेको यस्तो के, अहिले हिलमा बसेर प्रेसले पनि भोलि खाँदैन।
हाम्रो आन्दोलन हो, यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामी जसरी पनि माथिसम्म जान चाहन्छौँ।
अब यो निषेधी क्षेत्र पनि नजिकै छ। अब हजुरहरूले यहीँ कार्यक्रम गर्ने भइहाल्यो, सांकेतिक भइहालेको छ। सबैलाई चाहिँ हाम्रो अनुरोध है, यसलाई नेतृत्व गर्ने सरहरूले के म्यानेज गर्नु पर्यो भने माथि गएर पनि त्यही हामीलाई हजुरहरूलाई यहाँसम्म चाहिँ ठाउँ दियौँ है। नमस्कार। अलिकति यसो सकेसम्मको है, कोभिडको प्रोटोकल भन्छ नि, यसो अलिकति मिलाएर हजुरहरूले गर्नुहोला। ल हुन्छ हुन्छ, बस्नुहोस् त्यो पेटीमा। बरु त्यो पेटी छोडिदियो भाइ, त्यो पेटीबाट यता आऊ हाम्रो टोली। हाम्रो भाइहरू पेटीबाट यता आऊ, पेटीबाट यता आऊ, पेटीमा उहाँहरूले कार्यक्रम गर्नु दिनुहोस्।
महत्त्वपूर्ण।
अलिकता।
होइन, मैले यहाँहरू समक्ष अनुरोध गरिसकेको छु र तपाईँहरू समक्ष यस मोर्चाका अध्यक्ष श्री कुमार कार्कीज्यूले आफ्नो छोटो भनाइ राखेर, महत्त्वपूर्ण भनाइ राखेर हामी यो कार्यक्रमलाई यही विसर्जन गर्नेछौँ। त्यस कारणले धैर्य धारण गरेर एकदम हल्ला नगरिकन सम्पूर्णले यता ध्यान दिएर अध्यक्षको महत्त्वपूर्ण भनाइलाई सुनिदिनु हुनेछ, ग्रहण गरिदिनु हुनेछ र अनुसरण गरिदिनु हुनेछ र व्यवहारमा भोलिका दिनबाट आफू लाग्नुहुनेछ भन्ने भनाइ राख्दै म यहाँहरू समक्ष अध्यक्ष कुमार कार्कीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय न्यायको निम्ति सहभागी हुनुभएका सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो न्यायको लडाइँमा साथ दिनका निम्ति उपस्थित हुनुभएका पत्रकार मित्रहरू, हाम्रो सुरक्षाका निम्ति सहभागी हुनुभएका सुरक्षाकर्मीज्यूहरू, हामी आज कोभिडको बेलामा यो चिसो मौसममा रहरले यो रोडमा आइरहेका छैनौँ, हामी बाध्यताले रोडमा आइरहेका छौँ। कान भएर पनि कान नसुन्ने, आँखा भएर पनि आँखा नदेख्ने, गरिबको लागि न्याय माग्दाखेरि अन्याय गर्न खोज्ने, विकल्प बिना सुकुम्बासीका टहरा उठीबास गराउन षड्यन्त्रपूर्वक सूचना प्रवाह गर्ने लगायतको सरकारको विरुद्धमा सुनाउनका निम्ति आज ध्यानाकर्षण र्यालीमा सहभागी भएका छौँ। आदरणीय जनसमुदायहरू, हामी सरकारलाई आह्वान गर्न चाहन्छौँ, यो देशमा 70 लाख सुकुम्बासीहरूले तपाईँहरूलाई हाम्रा घर उठाउनलाई हामीले मत दिएका थिएनौँ। 5 वर्ष पहिला तपाईँहरूले भन्दै हुनुहुन्थ्यो हामीलाई मत हाल्नुहोस्, हामी तपाईँलाई लाल पूर्जा दिन्छौँ, हामी तपाईँलाई रोजगार दिन्छौँ, हामी तपाईँलाई बसोबास गर्न ग्यारेन्टी गर्छौँ भनेर 5 वर्ष पहिला घोषणा पत्रमा भन्दै आउनुभएको थियो। ए पार्टी, हामीले मत दियौँ, आज किन सूचना निकालेका छौँ? यो सूचना फिर्ता गर, हामी यो माग सबभन्दा पहिला गर्न चाहन्छौँ। होइन, हामीले भनेका छौँ न्याय, समानता र स्वतन्त्रता हामी सुकुम्बासीका लागि पनि समान रूपले लागू हुनुपर्छ। एकजना 50 करोडको मालिकको पनि एक भोट हुन्छ, हामी जस्ता गरिब सुकुम्बासीको पनि एकजनाको एक भोट हुन्छ, धनीको 2 भोट हुँदैन। त्यस कारणले 2000 होइन, लाल पूर्जा बोकेर बस्तीमा आऊ। हामी सरकारले आह्वान गर्न चाहन्छौँ, सरकारले यो काम नगर्ने हो भने, सरकारले यो विषयमा बेलैमा नसोच्ने हो भने निर्वाचन नजिकै आउँदैछ सरकार, हामी हात बान्दैनौँ, भोट दिने हातले चोट दिनु नपरोस्। आदरणीय जनसमुदायहरू, आज एउटा नेपाली नागरिक अमेरिका र अस्ट्रेलियामा गएर 5 वर्ष बस्दा त्यहाँ रोजगार पाउँछ, त्यहाँ घर पाउँछ, त्यहाँ बस्न पाउँछ। 40 वर्ष भोट हाल्दा किन पुग्न नपाउने पार्टी? तपाईँको हामीलाई यसको उत्तर चाहिएको छ पार्टी, तपाईँले यसको उत्तर दिन जरुरी छ। हामी यो देशका नागरिक हौँ, हामीलाई पनि मानवाधिकार लागू हुनुपर्छ। हामी माथि विभेद भएको छ, चाहिँदा प्रयोग गर्ने, नचाहिँदा दोजर ल्याउने, त्यो काम बन्द गरेर हामी सरकारलाई आह्वान गर्न चाहन्छौँ।
हामीले भनिरहेका छौँ, आजको यो र्याली भनेको साङ्केतिक र्याली मात्रै हो। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालमा देशका 70 लाख सुकुम्बासीहरू छन्। नेपालमा आर्मी र प्रहरीको सङ्ख्या जम्मा 1 लाख प्रहरी, 1 लाख आर्मी, 2 लाख होला, तर 70 लाख जनतालाई गोली पुग्दैन। हामी सबैलाई हामीले आग्रह गरिरहेका छौँ, सबैलाई अनुरोध गरिरहेका छौँ। म संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको केन्द्रीय अध्यक्ष भएको हैसियतले म आह्वान गर्न चाहन्छु, यो आन्दोलन काठमाडौँ मात्रै सीमित छैन, यो आन्दोलन देशभरि सीमित रहन्छ। देशभरि हामी चर्काउनेछौँ। यदि हाम्रा घरमा बिना विकल्प सूचना जारी गरेको फिर्ता लिएर हामीले लाल पूर्जा बोकेर नआउने हो भने हामी देशभर सुकुम्बासीहरू आगो बाल्न तयार छौँ। हामीले यसै पनि घर हुने हो, आखिर यसै घरको उठीबास हुने हो, त्यसै उठीबास हुने हो। घरै सकियो भने एकपटक ज्यान माया मार्छौँ, तर घर लिन्छौँ। हामी यो खालको एउटा पवित्र उद्देश्य बोकेर हामी अगाडि बढिरहेका छौँ। हामीले शान्तिपूर्वक भनिरहेका छौँ, तपाईँ देश चलाउनु, तपाईँ मन्त्री बन्नुहोस्, हामी तपाईँलाई मत हाल्छौँ, तर मत हालेको आधारमा लाल पूर्जा मागिरहेका छौँ। तपाईँको अंश काटेर दिनु भनेको होइन, हामी बसेको जमिनको पूर्जा मागेको हामीले। यस विषयमा सरकारले सोच्नु पर्दछ। हामी सरकारले यही कुरा आह्वान गर्न चाहन्छौँ, सरकारले आग्रह गर्न चाहन्छौँ, हामीले जिउ हजुरी मात्रै गर्नुपर्ने, हामीले हरेक पटक निर्वाचनमा मत मात्रै हाल्नुपर्ने, के हाम्रो काम भोटै मात्रै हाल्ने हो त? हामीले भोट हालेको आधारमा पूर्जा मागिरहेका छौँ मित्र, त्यत्तिकै हामीले लाल पूर्जा मागिरहेका छैनौँ। त्यस कारणले म यही माहौल मार्फत एउटा आग्रह गर्न चाहन्छु, उपत्यका बाहेकमा 28वटा जिल्लामा भूमि आयोग गठन गरेर काम सुरुवात गरेको हामीले समाचारमा सुनिरहेका छौँ। काठमाडौँ उपत्यकाभित्र लगायत देशभरमा बाँकी रहेका जिल्लामा तत्काल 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 भूमि आयोग गठन गरेर लाल पूर्जाको काम सुरुवात गर, डोजर आतङ्क बन्द गर। हामी यो कुरा आह्वान गर्न चाहन्छौँ। हामी आजै मात्रै भन्छौँ, आज मात्रै आग्रह गर्न चाहन्छौँ, सरकार निर्वाचन आउँदैछ, खाली हातले भोट माग्न नआऊ, एक हातले लाल पूर्जा एक हातले भोटको नीतिमा हामी जान्छौँ। हामी यो खालको एउटा संवेदनशीलतामा, हामी यो खालको एउटा घडीमा सहभागी भएका छौँ। त्यस कारणले हामीले सरकारलाई सचेतना मात्रै गरिरहेका छौँ। यो अन्तिम कार्यक्रम होइन, यो कार्यक्रम साङ्केतिक मात्रै कार्यक्रम हो। यो कार्यक्रम पछाडि हामी सरकारलाई आग्रह गर्छौँ, सरकार हामीले तपाईँले सुन्नुभएको थिएन भनेर, देख्नु भएको थिएन भनेर देखाएको मात्रै हो, यो साङ्केतिक मात्रै हो। अब तपाईँको सूचना बन्द गरेर हाम्रो सहमति जे छ, हामीलाई अहिले बागमती सभ्यता विकास समितिसँग भएको सहमति तत्काललाई डोजर फिर्ता गर्ने, तत्काललाई सूचना स्थगित गर्ने र त्यहाँ आवश्यक परेका विषयमा सरसल्लाह गरेर अगाडि बढ्ने सहमति भए अनुसार तपाईँले अब त्यो कामलाई निरन्तरता दिँदै हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ। त्यही अनुसार अब त्यो सूचना अबदेखि नल्याउनका निम्ति आग्रह चाहन्छु र हामी अर्को पटक यही कुरा तपाईँले अनुरोध गर्न चाहन्छौँ, त्यो सूचनाको साटो लाल पूर्जा यो मितिमा बाँड्छौँ भन्ने सूचना टाँगिदेऊ। हामी त्यो सूचनाको पर्खाइमा छौँ। हाम्रो बस्ती भत्काउने सूचनामा होइन, लाल पूर्जा बाँड्ने सूचना टाँगिदेऊ। हामी यही कुरा गर्न चाहन्छौँ। जोखिम मुक्त अवस्थामा बसोबास गरेका सुकुम्बासीलाई जहाँ बस्यो त्यहीँ पूर्जा देऊ। जोखिम अवस्थामा रहेका सुकुम्बासीलाई बसोबासको आधारमा नजिकैको खाली प्रतियोगिता जग्गामा हामीलाई भू समिति लाल पूर्जा सहितको विकल्प देऊ। हामी यही कुरा अनुरोध गर्न चाहँदै बाँकी कुरा अर्को भेटमा तपाईँसँग राख्न चाहँदै यति सबै कुरा हामी गर्न चाहन्छौँ। तर यति मात्र होइन, भर्खरै चर्चा कमाउँदै गर्नुभएका, भर्खरै चर्चाको शिखरमा पुग्दै गर्नुभएका मन्त्री प्रेम आलेले ती हाम्रा 40-50 घर वर्षौँ बसोबास गरेका सुकुम्बासीका घरहरू, ती सुकुम्बासीका घरहरूमा डोजर लाउनका निम्ति उहाँले सूचना प्रवाह गर्नुभएको छ। मन्त्री आलेज्यूलाई म आग्रह चाहन्छु, मन्त्री आलेज्यू, सुकुम्बासीका घर भत्काएर चर्चाको शिखरमा पुगिँदैन, बरु शिखरबाट तल झरिन्छ। भोलि तिनै जनताको मतले तपाईँ फेरि मन्त्री बन्ने हो भने ती जनता घर भत्काउने सूचना प्रेम आलेज्यू पशुपति क्षेत्र विकास कोषको सूचना फिर्ता गर। त्यस विषयमा पनि हामी तपाईँलाई भेट्न आउनेछौँ। यही कुरा म आदरणीय जनसमुदायहरू, म यही कुरालाई शान्तिपूर्वक सबैले लागू गरेर जानका निम्ति पनि आग्रह गर्न चाहँदै यो शान्तिपूर्ण आन्दोलनमा सहभागी हुनुभएकोमा सबैले हार्दिक धन्यवाद दिन चाहँदै, हाम्रो सुरक्षाका निम्ति खट्ने सुरक्षाकर्मीलाई धन्यवाद दिन चाहँदै, पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहँदै आजको यो साङ्केतिक ध्यान आकर्षण र्यालीलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय परिवर्तन, जय लाल पूर्जा।
के हो
बन्द गर, भूस्वामित्व लाल पूर्जाको व्यवस्था गर, सुकुम्बासी मजदुर किसान एक हौँ, वर्तमान भूमि नीति खारेज गर, वर्तमान भूमि नीति खारेज गर, फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर, फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर, बेरोजगारलाई रोजगारको ग्यारेन्टी गर, सम्पूर्ण सुकुम्बासी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देशभरको भूमिहीन सुकुम्बासीको अव्यवस्थित बसोबास गरेर एक हौँ, जसको जोत उसको पोत कायम गर, जसको जोत उसको पोत कायम।